नेपालमा विश्वका ठूला क्रिकेट देशबीच खेल खेलाउने विषयमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसी सकारात्मक देखिएको छ। भारत र पाकिस्तान जस्ता देशको सिरिजका लागि नेपाल उपयुक्त स्थान हुने भए पनि भौतिक पूर्वाधारको अभाव र नेपाल क्रिकेट संघ क्यानको आवश्यक पहल कदमी नहुनु जस्ता कारणले न्युट्रल भेन्यूबारे सकारात्मक प्रयास हुन सकेको थिएन। तर अब आइसीसी भने नेपालमा क्रिकेटप्रतिको क्रेज र उच्च खेल सम्भावनाका कारण ठूला देशहरूको सिरिज गर्न सकारात्मक देखिएको छ। त्यसका लागि नेपालले भौतिक पूर्वाधारसँगै व्यवस्थापकीय क्षमतामा आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ। नेपालसँग हाल एक मात्र एक दिवसीय मान्यता प्राप्त क्रिकेट खेल मैदान रहेको छ। आइसिसीका उपाध्यक्ष इमरान ख्वाजा, आइसिसीका ग्लोबल विकास प्रमुख विलियम ग्लेनराइट र आइसिसीका एसिया वित्त तथा सञ्चालन अधिकारी नितेशा कोठारीको टोलीले क्यान राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र खेलकुद मन्त्री महेश्वरजंग गहतराजसँग नेपालमा क्रिकेट विकासका विविध पक्षका बारेमा छलफल गरेका छन्। भेटवार्ताका क्रममा मन्त्री गहतराजले नेपाली क्रिकेट क्षेत्रको समग्र विकासमा आइसिसीले पुर्याएको योगदानको प्रशंसा गरेका छन्। उनले नेपालमा क्रिकेटप्रति बढ्दै गएको आकर्षणले चुनौतीसँगै सम्भावना समेत बढेको भन्दै विगतमा भन्दा नेपाली खेलाडीहरूको अवस्था सुध्रेको उल्लेख गरेका छन्। भेटवार्तामा आइसिसी उपाध्यक्ष ख्वाजाले नेपालमा क्रिकेटको धेरै ठूलो सम्भावना रहेको बताएका थिए। पछिल्लो समय सरकारी संयन्त्रबाट समेत क्रिकेटको विकासका लागि प्रयास भइरहेकोमा खुसी व्यक्त गर्दै उनले नेपाली क्रिकेटको विकासका लागि ठूला राष्ट्रलाई नेपालमा बोलाएर खेल खेलाउने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका थिए।